काका फर्केको?
रात परिसक्यो।
अनि यहाँ रहेछ।
यहाँ चाहिँ झ्याप्पै छ नि अघि हामी।
ए
भयो, अब बुहारीको पालो सकियो। आउनु भयो, अब पछाडिको सबै टाढोसम्मको फुल निकाल्दै।
वानबाट त कस्तो सानो देखिँदो रहेछ नि त, कहाँ हो कहाँ देखिँदो रहेछ, फुलै देखिँदैन।
कसरी खिच्छ यो जामा भएको म जानेको थिएँ कि खिच्नु।
अस्तिको जामा चाहिँ लगाएर आउनुपर्छ है, दामी आउँछ। मैले पनि भनिनँ।
यहीँ फुल आउँछ।
हाम्रैबाट एउटा दामी फोटो खिचिदिनु न ल।
मेरो त यो भ्लगमा हाल्ने हो नि त यो।
ए ल, हेलो गाइस, हामी पनि यहाँ आयौँ है सल्टुभट्टा।
ए हो र, युट्युब च्यानल के छ हजुरको?
धेरै नै राम्रो छ।
मेरो old man vlog
Old man vlog कति छ सब्सक्राइबर?
हामी इटाभट्टाबाट हो।
हामी इटाभट्टाबाट हो। हस् हुन्छ अङ्कल, धन्यवाद।
हुन्छ, ओल्ड म्यान भ्लग छ ल। ल ल, नाच्दै आउनुहोस्, नाच्दै आउनुहोस्।
भरे त अनि हाम्रै मात्रै टिकटक आउला नि आज।
भाइरल।
हाम्रै मात्रै आएर फेरि।
ल
भर्खर दाँत थियो, एक वर्षको भएको।
हो,
भर्खर दाँत झरे, खसी पारेको दुईपल्ट खोइ कराउँछ। दाजुभाइ त्यो दाजु हो, त्यो चाहिँ खसी हो, बिरामी भएको भइबस्यो।
ए ठुलो खालके रहेछ यिनीहरू।
मलाई पनि भाइरल पारिदिनु त।
हजुरआमाको चटपटे खाए पनि नखाए पनि।
बाहिर भन्दैन। ऐ अमिलो हाल्दैन, खोर्सानी हाल्दैन यति।
यहाँ चाहिँ हाम्रो हजुरआमाले स्पेसल चटपटे बनाउँछ यो भाइरल फुल भएको ठाउँमा। र उहाँले यो चटपटे बनाएको चाहिँ धेरै वर्षदेखि बनाउनु भएको हो हाम्रो हजुरआमाले। जो खाएगा वो भी पस्ताएगा, नहीं खाएगा भी पस्ताएगा।
राम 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 लाग्यो लाग्यो।
यता हेर्नु न,
ल
भन्नु न चटपटे खानु आउनु भनेर भन्नु, अलिक साह्रो भन्नु न।
चटपटे खानु, चटपटे लु, चटपटे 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 लाग्यो। चटपटे खान आऊ है।
यहाँ हजुरआमाले बनाएको चटपटे बहिनीहरूले पनि झ्याम्की झ्याम्तिँदैछ नबोलिकन।
चटपटे खाइदिनु ज्याम खाइ।
युजिन, तँ पनि चटपटे खान आएको?
भाइरल बनाइदिनु हाम्रो भाउजूलाई।
Hello guys.
बिचमा।
यहाँ चाहिँ एकदम गाउँले स्टाइलमा खाना बन्दैछ। के पाकेको छ कराईमा चाहिँ के हो?
केही पाकेको छैन,
अब बनाउनु हुँदैछ मासु बनाउने।
पाक्न आँटेको रहेछ।
र छ कि?
पाक्छ होला, मासु पाक्छ, पाटा साग पाक्छ। यो राजवंशीको फेभरेट साग।
राजवंशीको फेभरेट साग चाहिँ यही हो, पाटाको साग,
आलुको दाल,
आलुको दाल अनि मासु पकाउने अरे।
लसुन ताप्दैछ।
यता नानी बुनु बुनु।
उहाँ उता यहाँबाट सिधै जानु न, बाटो छ बाटो।
हेलो गाइजहरू, अहिलेको भर्खरै भाइरल भएको ठाउँ यो चाहिँ सतीघट्टा टी स्टेट बगान। र यो काँकरभिट्टादेखि यहाँ 5 मिनटमा तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै अहिले फुल फुलेर ढकमक्क हरियाली, मान्छेहरू यहाँ एकदम बिहानदेखिको आएको आएकै छ मान्छेहरू यहाँनिर फोटो खिच्न, टिकटक बनाउनको लागि। ओल्ड म्यान भ्लगर पनि यहाँ भर्खरै आएर यहाँ भ्लगिङ स्टार्ट गर्दैछु।
ऊ हाल्नु टिकटक ऊ पर।
लु है, बोकाएर हिँडिराख्नु अहिले नै अब।
ऊ कति भाँचेको हेर्नु न।
हेलो गाइसहरू, हाम्रो भाउजू पनि आएछ यहाँनिर भाइरल प्लेसमा, अहिलेको सतीघट्टाको भाइरल प्लेसमा फुल हेर्नु आएको अरे।
यस्तो चाहिँ फुल यस्तो गरेर हो यस्तो चाहिँ।
फुल त अघि कति खिचे खिचेन,
भाइरल फुल हेर्नु, नानीहरूलाई घुमाउँदै लिएर।
नानीहरूलाई घुमाउँदै आएको अरे। र यहाँ सिटी चालक हाम्रो ढकाल सर पनि आउनु भएको रहेछ।
को त्यो फाइभको? कन्ट्याक्ट राख्नु भनेर भन्नु।
हजुरआमा कति वर्ष पुग्नुभयो अनि?
म 76, 78, 78।
3.5 3.5 वर्ष।
78। आमामा, 78मा नि अहिले रोगसोग केही छैन,
बगान जाँदैछु।
जे होस् हट्टाकट्टै छ होइन, ठिकै छ त, राम्रो हो। यहाँ सतीघट्टामा बसेको चाहिँ कति वर्ष भयो?
कति वर्ष सानैदेखि नै यहाँ सबै त यहीँ जन्म कर्म।
ए
त्यो हजुरबा मात्रै धुलाबारीमा हुँदै खसेको, उहाँदेखि यहाँ आएको, यहीँ सबै खस्यो।
अँ
हजुर मेरो बाउको आमा यहीँ खस्यो, बाउ आमा काका काकी दुईवटा छोरा, हिजो अस्ति एउटा छोरा खस्यो।
अँ
अनि अब म पनि बुढेसकाल लागिहालेँ, एउटा छोरा बाहिर छ, नाति पनि बाहिर, अनि एउटा छोरा त अब माता जस्तै बसेको छ।
हेलो एभ्रिवान, यहाँ चाहिँ हाम्रो पुजारी भाइ हुनुहुन्छ र उहाँको मन्दिर चाहिँ यो हो। र उहाँ चाहिँ बिहान पूजापाठ गर्दाखेरि तपाईँहरू यहाँ आउनुभयो भने उहाँले चाहिँ जोखानाहरू तपाईँहरूलाई छतछती जोखानाहरू पनि हेरिदिन्छ र के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो बारेमा सबै बताइदिन्छ। र उहाँ चाहिँ आफै उत्पन्न भएको देउता उत्पन्न भएको, उहाँलाई कसैले सिकाएको होइन, कसैले गुरु थापेको होइन, के गरेको होइन। र उहाँ चाहिँ स्वयं आफै उत्पन्न भएर उहाँले यहाँ मन्दिर खडा गरेर विशेष उहाँलाई चाहिँ अब धेरै जस्तो इन्डियाको मान्छेहरू भयो, सिलगढी, बागडोग्रा, सिक्किम, दार्जिलिङ यतातिरको मान्छेहरूले धेरैले उहाँलाई चिन्छ र मान्छ। र उहाँको जोखाना चाहिँ एकदम राम्रो छ र उहाँले गरेको हरेक पूजाहरू उहाँले भनेको कुराहरू पनि पुग्छन् है। र म तपाईँहरूलाई उहाँको मन्दिर पनि देखाउँछु है त म। ल हेर्नु त, जाँदा हुन्छ। ल म उहाँको मन्दिर
चप्पल यता खोलेर राख्नु।
म मन्दिरमा जाँदैछु। उहाँको मन्दिरमा गएर तपाईँहरूलाई मन्दिर पनि देखाइदिन्छु।
यो पर्दा खोलाइदिने भयो, पर्दा
खोलाला छ हौ,
कि खोलाइदिन त हौ।
खोलाला छ को त
जय शम्भु, हर हर महादेव। र यो चाहिँ उहाँको मन्दिर। उहाँ चाहिँ एकदम प्याज लसुनहरू केही पनि चलाउँदैन र एकदम सादा खाना खानुहुन्छ। र उहाँको यहाँ बिहान बेलुका डेली पूजा हुन्छ र उहाँलाई चाहिँ आफै शक्ति माताले शक्ति दिनुभएको। र तपाईँहरू पनि कोही त्यस्तो बिरामी कसैलाई आफ्नो जोखानाहरू देखाउनु छ भने चाहिँ यहाँ सधीघट्टामा आएर उहाँसँग तपाईँहरूले कुरा राख्दा हुन्छ। उहाँको घर चाहिँ यहाँ सधीघट्टामा छ। यो अहिलेको भाइरल फुल फुलेको ठाउँभन्दा अलिकति यतापट्टि उहाँको घर त्यहाँ छ र तपाईँहरूले यहाँ आएर उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो एकदम
बनाउनु न, भ्लग बनाउनु छोरको
यहाँ चाहिँ टन्न खसीहरू पालेको छ,
ढोका खोल्नु न।
नखोल्नु भएको छ नि,
पाक्ला नि त हो।
त्यो बारेको छ।
हेलो गाइजहरू, यो चाहिँ गाउँमा पालेको एकदम घाँस खुवाएर पालेको र गाउँको चारो खुवाएर पालेको खसी।
चिल्लो सुलो सबै उठाउनु।
हेलो गाइजहरू, यो चाहिँ हाम्रो गाउँको चुलो, यसरी पाक्छ खाना यहाँ।
चाहिँ पाकिसकेको।
कृष्णको मम्मी,
बस्नु बस्नु भयो होला। राहुलको मम्मी
राहुलको मम्मी, कृष्णको मम्मी।
मोटो दिनु सरलाई बस्नु।
अनि अब बेलुकाको के कामहरू सकेको, अब खाना पकाउनेहरूले?
छ खाना पकाउनु
अनि आज खानामा के बनाउने त?
पाटा साग, आलुको अचार, दाल।
सुन्नुभयो होला नि साथी हो, पाटाको साग राजवंशीहरूको फेभरेट साग हो नि पाटाको साग चाहिँ।
पाटाको साग
मिठो हुन्छ नि।
एकदम मिठो।